8:30सम्म है।
ए ल हुन्छ। ल यो चाहिँ हाम्रो फर्स्ट भयो होइन। Okay okay.
यो रातको कसले कोर्दै हो?
सो ए कोर्न पाइरहेछ भनेपछि कसो गरौँ म? ल रोक, म इन्टायर स्क्रिन नै यो गरिदिन्छु, सेयर स्क्रिन। ल देखिरहेको सबले? ओके, सो हाम्रो फर्स्ट क्वेसन चाहिँ suppose a box contains black and white balls of same size होइन। Number one problem, can I insert a grab image next copy? ल, so suppose a box contains black and white balls of same size. Two when two balls are
केही पकाइदिन्छु भने चाहिँ सुरु गर्नुहोस्। एउटा काम गरिदिनु, त्यो कपी त्यो प्लिज, त्यति गर्नु।
सो एउटा बक्स रहेछ होइन, त्यो ब्ल्याक एन्ड व्हाइट, अनि दुईवटा बल्सहरू चाहिँ ऱ्यान्डमली चुज गर्दाखेरि चाहिँ दुइटै ब्ल्याक हुनेको प्रोबेबिलिटी चाहिँ 1/2 रहेछ है, 50% चान्स रहेछ। अनि we have to find if the number of white balls is even है। सो यो चाहिँ म्याथबाट गरौँ न है अब। ओके, सो let's say कि होइन, let's say कि हामीसँग बीवटा ब्ल्याक बल्स छ होइन, ब्ल्याक, अनि त्यसपछि डब्लुवटा व्हाइट बल्स छ होइन, होइन बुझिरहेछ? अनि अब let's say कि हाम्रो के भनेको छ कि दुइटै बल्स दुईटा चुज गर्दाखेरि चाहिँ दुइटै ब्ल्याक बल्स निस्क्यो क्या होइन। सो त्यसको चान्स चाहिँ 1/2 दिएको छ। अनि we have to find कि अनि यो दिएको छ दुइटै ब्ल्याक निस्क्यो अरे, अनि त्यसपछि अर्को चाहिँ नम्बर अफ व्हाइट बल्स होइन, त्यो ब्यागमा चाहिँ व्हाइट चाहिँ इभेन नम्बर इभेन अमाउन्टमा छ ल। सो इभेनवटा व्हाइट बल छ त्यो ब्यागमा। अनि we have to find what is the smallest possible value of total balls है। सो त्यो ब्यागमा चाहिँ सबभन्दा कम amount of least possible value के होइन, least possible value of the number of balls in the bag है, त्यो चाहिँ फाइन्ड गर्नु पऱ्यो। सो के हो कि हामीलाई black plus white, B plus white, B plus डब्लुको सबभन्दा मिनिमम भ्यालु चाहिँ कति हुन्छ त्यो चाहिँ फाइन्ड गर्नु पऱ्यो ल। सो यसलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो। ओके, सो हामीलाई अब let's say कि हामीले दुईवटा बल निकाल्यो होइन, भनेपछि दुइटै ब्ल्याक निकाल्नको लागि फर्स्ट बल पनि ब्ल्याक नै निक्लिनु पर्यो, सेकेन्ड पनि ब्ल्याक नै निस्किनु पर्यो होइन। अग्री होइन? यो कन्डिसन चाहियो नि होइन दुइटै ब्ल्याक हुनको लागि। सो यो सो छ भने what is के गर्नु पर्यो नि त होइन, यो मल्टिप्लाई गर्नु परेन र वान आफ्टर the another छ भनेपछि त्यो त प्रोबेबिलिटी मल्टिप्लाई हुन्छ होइन। सो हाम्रो चाहिँ probability of first being black अनि यो into probability of second also being black होइन, यो चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। अब यो क्यालकुलेट गरौँ न होइन, यो चाहिँ कति हुन्छ, what is the probability of first being black है। सो तिमीले ऱ्यान्डमली निकालिरहेको छ होइन, सुरुमा त तिमीसँग सबैको प्रोबेबिलिटी यति हुन्छ होइन, सो फर्स्ट बल चाहिँ ब्ल्याक निकाल्नको लागि प्रोबेबिलिटी यति हुन्छ।
रोहित नोट बनाउले।
होइन होइन, यो कसरी आयो बुझ्यो है?
स्कुलले नोट से पढ्नु।
कति भाइ?
रोहित वा नोट ए।
यो बुझिरहेछ होइन, यो कसरी आयो? ओके, सो यसो हो भने लाइक सबै सबै ऱ्यान्डमली निकालेको छ भने हरेक बल पाउनेको probability b plus one by b plus W हुन्छ होइन। अनि there are बीवटा ब्ल्याक बल्स, सो एउटा ब्ल्याक बल फर्स्ट टाइममा निस्किनको लागि probability b into b plus b divide by b plus W हुन्छ होइन। सो त्यो भयो। सो अब तिमीहरूसँग चाहिँ ब्ल्याक बल्सको सङ्ख्या चाहिँ -1 भयो होइन, यो फर्स्टचोटि चुज गरेपछि। अब सेकेन्डचोटि पनि ब्ल्याक बल निस्किनेको चान्स चाहिँ के हुन्छ? अनि यो चाहिँ कन्डिसनल प्रोबेबिलिटी जस्तो भयो क्या होइन, कन्जिक्युटिभली ब्ल्याक ब्ल्याक निकालिरहेको छ। सो अब चाहिँ के हुन्छ, ब्ल्याक एउटा निस्किसक्यो, सो टोटलमा कतिवटा ब्ल्याक रिमेनिङ हुन्छ भन त? पहिला बी थियो भने अब बी माइनस वान हुन्छ होइन, बी माइनस वान हुन्छ। अनि पहिला बी प्लस डब्लुवटा थियो भने अहिले चाहिँ b plus W minus one हुन्छ होइन। यो चाहिँ हाम्रो probability that both are black निस्किन्छ। अनि यो हामीलाई क्वेसनले दिएको छ this is equals to 1/2 भनेर होइन, this is equal to 1/2 भनेर दिएको छ। So let's try to see what we can find from this equation है। बेसिकली क्वेसनले चाहिँ यो इक्वेसन दिएको छ है। ल अब यसलाई अब सिम्प्लिफाई गरौँ न होइन। सो सिम्प्लिफाई गरियो भने चाहिँ सुरुमा त two times b b minus one, this is equals to b plus W times b plus W minus one होइन, प्लस डब्लु माइनस वान आउँछ। सो हाम्रो यो इक्वेसन आयो होइन। अब यसलाई अझ सिम्प्लिफाई गरौँ है। म चाहिँ के गर्छु कि यसलाई लेट इक्वल टु यस मानिदिन्छु है, यस मानिदिन्छु, यसलाई पनि यस मानिदिन्छु। सो के हुन्छ कि यस स्क्वायर माइनस यस हुन्छ होइन, s into s minus one equals to यो हुन्छ। अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो this will be equal to twice b b minus one, यतिकै लेख्दिएँ। अब के गरेँ कि लाइक तिमीहरूले यो ट्रिक चाहिँ याद राख होइन। If you have some quantity t square minus t कि त टी स्क्वायर प्लस टी छ भने तिमीहरू चाहिँ सजिलोले फ्याक्टराइज गर्न सक्छौ क्या है। फ्याक्टराइज भन्दा नि कम्प्लिट the square गर्न सक्छौ। सो यसमा चाहिँ के गर कि दुइटै साइड चाहिँ इन्टु फोर गर, इन्टु फोर है, यो इन्टु फोर गर, यो इन्टु फोर गर। तिमीले के पाउँछ, यहाँ इन्टु फोर गर्यो भने एट बी माइनस वान पाउँछौ। अनि अर्को राइट ह्यान्ड साइडमा four s square minus four s पाउँछौ। अब हेर त अलमोस्ट लगभग भइसक्यो है। सो तिमीहरूले के बाँकी छ कि फोरले मल्टिप्लाई गर्यो, इन्टु फोर गर्यो एन्ड प्लस वान गर्यो भने चाहिँ you will complete the square क्या है। सो प्लस वान गरौँ, यहाँ पनि प्लस वान गरौँ। अब यहाँ हेर, this is a perfect square है। सो यो चाहिँ टु एस माइनस वानको होल स्क्वायर हुन्छ, यो equal to one plus eight times b b minus one हुन्छ। सो यो भयो। अब यो स्क्वायरलाई उतातिर लग्नु पर्यो होइन। स्क्वायरले उता लगेपछि चाहिँ हाम्रो हुन्छ टु एस। अब मैले यसलाई यहाँ लेखेँ ल, यो स्क्वायरलाई यहाँ लगेँ भने यो यस्तो हुन्छ, square root one plus eight b b minus one minus one, this is equals to two s minus one लेखेको छु ल।
सो यो माइनस चाहिँ मैले इग्नोर गरेको।
दाइ, फुल स्क्रिन
हजुर हजुर, भन्नु त।
फुल स्क्रिन गर्नु न।
क्वेसन थियो के गर्ने? हजुर, के भनेको मैले सुनेन कि, एकचोटि फेरि भन्नु त।
Continue, continue.
Continue गर्ने? ओके। सो यो -1 उता गएर अब I hope सबले बुझिरहेछ है। बुझे छैन भने you can mic खोलेर भन्नु ल, because म च्याट हेर्न सकिरहेको छैन कि अहिले च्याटमा के लेखेछ भने I cannot really see. So यसले उता गयो 1।
होइन, विचार हो।
10।
यो यसो हुन्छ होइन, सिम्प्लिफाई गऱ्यो भने अब यस्तो आउँछ, डिभाइड बाई 2 गर्नु पर्यो, यो चाहिँ इक्वल टु यस आयो होइन। मैले बस एल्जेब्रा मात्र गरेको, यो इक्वेसनबाट मैले यस भनेको this is equals to, remember यो भनेको चाहिँ ब्ल्याक प्लस व्हाइट होइन,
भने छोरा मान्छे जिन्दगी नै दोषी हुँदो रहेछ।
Total number of balls in the bag होइन, यो चाहिँ आएको छ।
40।
अब यो अब के गर्ने हो कि मिनिममको लागि होइन, मिनिमम यसलाई मिनिमाइज गर्नको लागि पनि कम हुनु पर्यो, डब्लु पनि कम हुनु पर्यो होइन है। ओके, सो सानो सानो नम्बर्सबाट let's go होइन। अनि बीको भ्यालु एकचोटि कहिलेकाहीँ 1 राखौँ, बीको भ्याल्यु 2 राखौँ, यस्तो गर्दै गरौँ होइन। सानो नम्बरहरू हेरौँ अनि कुनमा चाहिँ यो ठ्याक्क इन्टेजर आउँछ। इन्टेजर आयो भने we might have a solution, किनकि हाम्रो अर्को कन्डिसन छ कि व्हाइट is even भनेर ल। सो let's put है, if b is equal to 1 छ भने, b is equal to 1 राख्यो भने चाहिँ हाम्रो आउँछ, b is equal to 1 राख्यो भने हाम्रो s equal to 1 plus root under 1 plus 1 plus 0 आउँछ, किनकि b minus 1 0 हुन्छ, 1 plus 0 divide by 2 आउँछ। So this will be 1 plus 1 divide by 2, 1 plus 1 divide by 2 भनेको 2 by 2 equal to 1 आउँछ। सो यसको भ्यालु चाहिँ 1 आयो। अब दुईवटा पोजिटिभ इन्टिजर्सहरू 1 आयो भने अब like this is also equals to b plus w होइन। अनि बीको भ्यालु हामीले 1 राखेको थियो, 1 plus w equals to 1 आएको छ होइन। But that is not possible, किनकि हाम्रो ब्यागमा चाहिँ एटलिस्ट दुईवटा त हुनै पऱ्यो नि होइन, किनकि दुईवटा बल्स हामीले निकालेको छ। यो चाहिँ डिस्कार्ड गर्नु पऱ्यो है, यो केस चाहिँ हाम्रो फाल्नु पऱ्यो, because टोटलमा चाहिँ एटलिस्ट दुईवटा बल त छ नि होइन, दुईवटा हामीले निकालेको छ। सो यो चाहिँ क्यान्सल भयो। Let's look at b is equals to 2 है। B is equal to 2 राख्यो भने we will have s is equals to 1 plus 1 root under 1 plus 8 times 2 times 1 हैन, यो सबै कुरा डिभाइड बाई 2। ल अब तिमीहरूले हेऱ्यो भने चाहिँ यो चाहिँ एउटा पर्फेक्ट स्क्वायर आउनु पर्ने हाम्रो कन्डिसन छ कि होइन, नत्र भए त यो गऱ्यो भने चाहिँ यो 1 plus root 17 divide by 2 भयो। सो यो काम गरेन। Let's look at another होइन, let's look at another case. B is equal to 1 छ भने हाम्रो s is equal to 1 plus 8 होइन, 1 plus 8 times 3 times 2 हुन्छ। सो यो चाहिँ हाम्रो ठ्याक्क हुन्छ अनि डिभाइड बाई 2 होइन। सो यो चाहिँ हाम्रो ठ्याक्क 8 टाइम्स 6 भनेको 48, 48 प्लस 1 49 हुन्छ।
सो यो हाम्रो आउँछ 1 plus 7 divided by 2 आउँछ। This is equals to 4 आउँछ हैन। अब 4 आयो। सो यस भनेको 4 आयो, black plus white equals to 4 आयो। अनि ब्ल्याक, अब ब्ल्याक 3 राख्यो भने चाहिँ W equal to 1 आउँछ, W equals to 1 आउँछ। तर हामीलाई W equals to even दिएको छ हैन। So this is not a case as well, यो पनि काम गरेन। Let's try b is equals to 4. B is equals to 4 राख्यो भने s is equals to 1 plus root under 1 plus 8 times 4 times 3 आउँछ, अनि all of it divided by 2 हैन। यो equals to कति आउँछ? 1 plus 4 8 times 12 कति हुन्छ? 8 times 12 भनेको 96 हुन्छ I think. So 96 is not a square number. Root under 96 is not a square number. Yep. So यो irrational number आयो, यो पनि डिस्कार्ड गर्नु पर्यो। B equal to 5 try गरौँ अब। B equals to so 5 गऱ्यो भने यसको भ्यालु आउँछ 1 plus 1 plus 8 times 5 times 4 हैन। यो चाहिँ यो रुटमा हुन्छ, divide by 2. This is equals to 1 plus यो फाइन्ड गर्दा कति हुन्छ? So this will be 10 times 16, so 160 हुन्छ by 2. This is also irrational है। So it seems like nothing is working for now. We have to like try गर्न जानै पर्यो अब हैन। We have no other choice for this. कि त like we could do one thing है। सो भित्रको हाम्रो रुटको भित्र चाहिँ थियो 1 plus 1 plus 8b b minus 1। यो चाहिँ एउटा इन्टिजर आएको थियो हैन, इन्टिजर एउटा t भन्ने एउटा इन्टिजर आएको थियो। This gives us that 8b times b minus 1 equals to t square minus 1 आएको छ हैन। अनि we have यो कन्डिसनमा के चाहिँ पाउँछ र हैन। सो फर्स्टली चाहिँ t will always be, यो इभेन छ भने t has to be odd, t is always odd यो हुन्छ। Let's try b equal to 6 एकचोटि ट्राई गरौँ अनि हेरौँ है। Could work. So b is equals to 6 छ भने we will get s is equals to 1 plus 1 plus 8 times b times 6 times 5 यो root under divided by 2 यो equal to हुन्छ 1 plus यो क्यालकुलेट गर्दा कति हुन्छ 8 times 3 times 10, 8 3 is 24, 2 4 1. I think 241 ठ्याक्क एउटा पर्फेक्ट स्क्वायर हो र कोही भन्नु त कस्तो mistake. No, I don't think this is है। Correct me if I'm wrong, because this is not a square. 441 चाहिँ हो। I don't think this is square. So let's try one last time. B is equals to 7. Equals 7 छ भने 1 plus 1 plus 8 times 8 times 7 times 6. This will be equal to 8 times 7 times 6. Calculator ल्याउनु पर्यो है।
8 times 7 times 6 equals to 337 हुन्छ। Let's do one more. So this is यसमा पनि हुन्न, यसमा पनि हुँदैन। Let's try something else. B is equal to 8 मा गऱ्यो भने रुट अन्डरमा चाहिँ 1।
रोहन।
हजुर।
के पनि गर्दा हुन्छ भन्दाखेरि लाइक एउटा बेसिक कन्सेप्ट चाहिँ बुझाइदिएर अनि लाइक क्यालकुलेसन पार्ट चाहिँ यो लाइक स्टुडेन्टहरूलाई नै छोड्दा पनि हुन्छ।
ए हो।
लाइक त्यो भयो भने चाहिँ हल्का धेरै क्वेसन पनि कभर गर्न सकिन्छ।
त्यो पनि हो। Like I think if you look at it होइन, त्यो these के अरे यो यिनीहरू यो के भन्छ चोइसेसहरूले पनि हेल्प गर्न सक्छ है। सो लाइक हामीलाई लिस्ट पोसिबल भ्याल्यु चाहिँ 21, 7, 14, 4 दिएको छ होइन। So you could try and set है, लाइक यस is equal यसको भ्यालु नै यस इक्वल टु एकचोटि 21 ट्राई गर, एकचोटि 4 ट्राई गर, एकचोटि 14 ट्राई गर, एकचोटि 7 ट्राई गर होइन। यस्तो पनि ट्राई गर्नु चाहिँ यसको भ्यालु हामीले निकालेको थियो 1 plus 1 plus 8 b b minus 1 होइन, अनि डिभाइड बाई 2। अनि अब लाइक सबै ट्राई गर एकचोटि, क्यालकुलेटर हुन्छ तिमीहरूसँग पिएमओमा। So if you do that होइन, लाइक मेबी कुनै यसमा मेबी आउला कि त यसमा नआउला होइन, लाइक हुन पनि सक्छ नहुन पनि सक्छ। चारचोटि एकचोटि क्यालकुलेट गर होइन, पिएमओमा क्यालकुलेटर्स अलाउड हुन्छ। सो कुनैमा let's say 14मा चाहिँ बीको भ्यालु ठ्याक्कै इन्टेजर आयो भने होइन, बीको भ्यालु पनि इन्टिजर आयो अनि डब्लुको भ्यालु पनि इभेन आयो भने होइन, दुइटै क्वेसनको दुइटै कन्डिसन चाहिँ सेटिस्फाई गर्यो भने चाहिँ you have an answer है। सो त्यस्तो हो, त्यस्तो पनि युज गर्न सकिन्छ ल। सो त्यो बुझ्यो है, लाइक यसको भ्यालु दिएको छ चारवटा, चारैवटा ट्राई गर अनि त्यसपछि कुनैमा दुइटै कन्डिसन सेटिस्फाई गर्यो भने त्यो नै हो एन्सर तिमीहरूको। सो त्यो चाहिँ क्वेसन 1 भयो। Let's do another है। ओके, ल let's move on to question number 2 है। ल, what is the remainder when this is divided by 31? Problem number 2। अब प्रब्लम 2 हामीलाई सोधेको छ 2 को power 331 divided by 31 गऱ्यो भने कति रिमाइन्डर दिन्छ, are equal to कति हुन्छ होइन। सो यो हाम्रो क्वेसन हो। अब तिमीहरूले मोडुलर एरिथमेटिक सुनेको होला होइन। सो बेसिक कन्सेप्ट देखाइदिन्छु how to use modular arithmetic. के हो कि 2 को power, like you can for instance like 2 को power x, like 2 is congruent to something हैन, x mod 31 छ हैन, 31 छ भने you can say कि 2 को power 5 is congruent to x को power 5 अनि mod 31 है। सो यो चाहिँ तिमीहरू गर्न सक्छौ। अब यसकै युज गर्ने हो कि अहिले हामीले। सो सुरुमा त 2 को पावर 5 हेर त, 2 को पावर 5 इक्वल्स टु 32 है। अब यसलाई चाहिँ 31 ले डिभाइड गर्यो भने कति हुन्छ होला? लाइक बेसिकली मोड 31 लियो भने 32 ले चाहिँ रिमाइन्डर 1 दिन्छ हैन। सो हामीले चाहिँ म्याथमा मोडुलर अरिथमेटिकमा यसरी लेख्छौँ। अब यही नै युज गर्ने हो हामीले। सो के हो कि हामीले यो एक्सपोनेन्ट 331लाई चाहिँ ब्रेक गर्नु पर्यो।
by using some sort of 5 into something plus something को फर्ममा लेख्ने हो क्या है। सो यो चाहिँ बेसिक जिस्ट हुन्छ कि है। सो तिम्रो एक्सपोनेन्टलाई चाहिँ 5p plus क्यूको फर्ममा लेख्ने हो हामीले। ओके, सो अब 2 1 2 को पावर 3 3 1 होइन, यसलाई मैले यसरी लेख्न सक्छु होइन, 2 को पावर 2 इन्टु 2 को पावर 330 लेख्न सक्छु होइन मैले। अब यसो हो भने अब तिमीहरूले गऱ्यो भने डिभाइड बाई 5 गरेँ यसलाई इन्टु 2 को पावर 5 टाइम्स 66 लेख्न मिल्छ होइन। अब यो सब भयो होइन, यो यति छ ठिक छ। यसलाई इक्वल्स टु 2 टाइम्स 32 को पावर 66 लेख्न मिल्छ होइन, एक्सपोनेन्ट रुल। सो लाइक 2 को पावर 5 को होल पावर यो लेख्न मिल्छ मैले। अब चाहिँ मैले मोड 31 लिन्छु ल। मोड 31 लिएँ भने चाहिँ यो पुरा टर्म यो 20 32 चाहिँ 1मा कन्भर्ट हुन्छ कि है। मोड सो लेख्दाखेरि चाहिँ मोड 31 गऱ्यो भने कङ्ग्रुएन्ट टु 2 टाइम्स 1 को पावर 66 हुन्छ है। अब 1 को पावर एनिथिङ भनेको 1 नै हुन्छ। This is equal to 2 हुन्छ। भनेपछि हामीले यो कुरालाई डिभाइड गऱ्यो भने 2 को पावर 331 डिभाइडेड बाई 31 गऱ्यो भने हाम्रो एन्सर आउँछ 2। सो यही नै हो हाम्रो एन्सर है। सो अप्सनमा हेऱ्यो भने 2 रहेछ एउटा एन्सर, फर्स्ट नै एन्सर रहेछ होइन, रिमाइन्डर चाहिँ 2 नै आउँदो रहेछ। ल 3 नम्बरको हेरौँ। How many integers are proper factors of the number 270 है। ओके, यो गरिदिउँ, डिलिट डिलिट। ल सो हाम्रो नम्बर छ 270। 270 को प्रपर फ्याक्टर्सहरू कति हुन्छ? ल एउटा ट्रिक देखाउँछु तिमीहरूलाई। 270 छ भने 270लाई 27 टाइम्स 10 होइन, equals to 3 cube times 2 times 5 गर्ने, अनि इक्वल्स टु अब यसको number of factors, total number of factors गर्ने हो भने चाहिँ एउटा ट्रिक छ, फर्मुला छ। लाइक अब 3 छ भने 4मा टर्न हुन्छ, यो 3 छ भने 4मा टर्न भयो, यहाँ 1 छ भने इन्टु 2मा भयो, यहाँ पनि 1 छ भने इन्टु 2 हुन्छ होइन। सो हाम्रो टोटल फ्याक्टर चाहिँ यति हुन्छ। So this is equals to 16 है, 16 छ। तर हामीलाई क्वेसनले चाहिँ प्रपर फ्याक्टर्स सोधेछ है। How many integers are proper factors of the number 270 है। सो त्यसको लागि चाहिँ -1 गर्नु पऱ्यो। अब प्रपर फ्याक्टर भनेको लाइक 6को प्रपर फ्याक्टर्सहरू चाहिँ, 6को टोटल फ्याक्टर्सहरू चाहिँ 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, अनि फाइनली 6 हुन्छ होइन। तर प्रपर फ्याक्टरमा चाहिँ हामीले 6 इटसेल्फलाई चाहिँ हामीले गन्दैनौँ क्या है। सो प्रपर फ्याक्टर्सहरू चाहिँ हामीले यति मात्र हुन्छ। सो बुझ्नलाई चाहिँ 6सँग चाहिँ 3वटा प्रपर फ्याक्टर हुन्छ। सिमिलरली 270को चाहिँ 16वटा टोटल फ्याक्टर हुन्छ। अब त्यसबाट -1 गऱ्यो भने चाहिँ 15 आउँछ, which is the हाम्रो एन्सर है, number of proper factors of 270। ल सो यो भयो। Let's look at the next question है। Suppose you have an unfair 10 faced dice हैन, क्वेसन नम्बर 4 हो। Let's say कि हामीसँग एउटा अनफेयर डाइस छ with the weight of each face is equal to the number on the face. For example, the face with number 4 has weight 4. Find the probability that when a dice is rolled twice, दुईचोटि रोल गर्दाखेरि चाहिँ दुईचोटि चाहिँ हामीले 5 पाउने प्रोबेबिलिटी के हो है। सो यस्तो गर्ने है हामीले। Let's say कि हाम्रो त्यो 10 साइडेड डाइसमा चाहिँ हाम्रो 1 भन्ने एउटा फेस हुन्छ, 2 भन्ने एउटा फेस हुन्छ, 3 भन्ने एउटा फेस हुन्छ, 10 भन्ने एउटा फेस हुन्छ होइन। यसको प्रोबेबिलिटी चाहिँ हामीले यक्स मान्यो भने होइन, यसको प्रोबेबिलिटी 2x हुन्छ होइन। यो आउने प्रोबेबिलिटी यक्स मान्यो भने यसको 2x हुन्छ, यसको 3x हुन्छ, यसको चाहिँ 10x हुन्छ होइन सिमिलरली। तर अब तिमीहरूले यो प्रोबेबिलिटी जोडिदियो भने चाहिँ एक्ज्याक्टली 1 आउँछ कि है, because तिमीहरूले डाइस रोल गर्यो भने एटलिस्ट एउटा फेस त ल्यान्ड गर्छ नै गर्छ होइन, एउटा नम्बर त आउँछ नै आउँछ। सो त्यही भएर तिमीहरूले यक्स प्लस प्रोबेबिलिटिज जोडेको है। So x sum of all probabilities is equal to 1, तिमीहरूले पढ्यो होला। X plus 2x plus 3x plus dot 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 plus 10x equal to 1 आउँछ होइन। अब यसो भयो, देयरफोर 55x, यो सब जोड्यो भने चाहिँ तिमीहरूले 55 पाउँछौ, 55x equals to 1 पाउँछौ। Therefore x is equals to 1 by 55 है। अब यक्स भनेको हाम्रो प्रोबेबिलिटी अफ ल्यान्डिङ 1 होइन, 1 आउने प्रोबेबिलिटी चाहिँ यति आयो होइन, यति क्यालकुलेट गर्यो। 5 चाहिँ एकचोटि आउने प्रोबेबिलिटी होइन, 5 एकचोटि आउने प्रोबेबिलिटी चाहिँ 5x हुन्छ, लाइक हामीले त्यही प्याटर्नमा डिफाइन गरेको थियो होइन। सो 5x चाहिँ एकचोटि आउने प्रोबेबिलिटी, दुईचोटि लगातार आउने प्रोबेबिलिटी चाहिँ के हुन्छ नि, 5x into 5x हुन्छ होइन, त्यति हो। ल यसलाई क्यालकुलेट गर्ने अब 5 times 1 by 55 times 5 times 1 by 55। अब यो गऱ्यो भने ठ्याक्क तिमीहरूको 1 by 121 पाउँछ है। सो तिमीहरूको chance of rolling 5 2 times is 1 by 125, जुन चाहिँ I think हुनुपर्ने हो, के अरे चोइस डी रहेछ है। बुझिरहेछ है? ओके, I hope सबले बुझिरहेछ। सो क्वेसन नम्बर 5 मा जाऊँ। There are 5 people sitting on 5 chairs arranged in a straight line, all facing north है। सो यो चाहिँ माथि चाहिँ नर्थ भनौँ है। अलिक क्लासमा छु। सो के हो कि यो चाहिँ सबै नर्थ फेस गरिरहेको छ। अनि यसलाई कसरी देखाउने म, यसलाई यसरी गरौँ न होइन। यो कुर्सी नर्थमा छ, नर्थ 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 होइन। मान्छे चाहिँ यसरी बसिरहेको छ होइन, नर्थ फेस गरेर। यहाँ चाहिँ नर्थ छ है, नर्थ सुरुमा। Let's just, okay. There are 5 people sitting on 5 chairs arranged in a straight line, all facing north. Everyone gets up and can do only one of the following things at a time है। सो सबले चाहिँ एकैचोटि उठ्छन् अनि कि त वान अफ यो तिनवटा कुरा गर्छन् है। Sit back again in their original chair, केही नगरेर ठ्याक्क चुपचापमा बस्छन् होइन, त्यो गर्न सक्छ। कि त चेयरलाई 180 डिग्री रोटेट गरेर। सो त्यस्तो छ भने how many possible sitting arrangements are possible है। यो केसमा चाहिँ कतिवटा सिटिङ अरेन्जमेन्ट्स चाहिँ पोसिबल हुन्छन्? How many sitting arrangements are possible? ल let's see है कतिवटा पोसिबल हुन्छ। यो चाहिँ हाम्रो ओरिजिनल हुन्छ। यो चाहिँ हाम्रो ओरिजिनल पोजिसन हो। ओके, अब हामीले कि त यो मान्छे यतै बस्न सक्छ, यो मान्छे यतै बस्न सक्छ, कि त नर्थको सट्टा साउथ फेस गर्न सक्छ, कि त यो चाहिँ अर्कोतिर जान सक्छ होइन, लाइक फर्स्ट पोजिसनबाट सेकेन्ड पोजिसनमा जान सक्छ होइन। सो त्यो गर्ने हो भने कतिवटा अरेन्जमेन्ट्स बाँकी छ। अनि let's say कि बिचको मान्छेले जहाँ पनि यता पनि जान सक्छ, यता पनि जान सक्छ भनेर ल। सो that's our condition है। सो एउटा मान्छेले उठेर तिनवटा कुराहरू चाहिँ चुज गर्न सक्छ। Let's say सबले कि त चोइस वान छ, कि त चोइस टू छ, कि त चोइस थ्री छ। ल let's look at हाम्रो चोइसेसहरू चाहिँ कस्तो खालको छन् है। सो if तिमीहरूले चोइस वान गऱ्यो भने केही पनि हुँदैन है। चोइस वान गऱ्यो भने आफ्नो जुन ठाउँमा थियो त्यहीँ बस्छ। चोइस टू गऱ्यो भने आफ्नो जुन ठाउँमा थियो त्यहीँ बस्छ, तर उल्टो भएर बस्छ है, उल्टो भएर बस्छ, उल्टो हुन्छ। यसमा थोरै चेन्ज आउँछ, यसमा थोरै चेन्ज आउँछ, यसमा केही चेन्ज आउँदैन, तर के अरे तर एउटा वेमा मात्र हुनसक्छ होइन। लाइक यसमा एउटा पोसिबिलिटी छ, यसमा पनि एउटा नै पोसिबिलिटी छ, तर यसमा चाहिँ कहिलेकाहीँ दुईवटा पोसिबिलिटी छ, कहिलेकाहीँ एउटा पोसिबिलिटी छ होइन। सो किनकि साइडमाको भयो भने, साइडको कुर्सीहरूमा भयो भने तिमीहरू भित्रतिर मात्रै जान सक्छ होइन। लाइक यहाँ यो कुर्सीमा भएको भए तिमीहरू भित्र मात्रै जान सक्छ, तर बिचमा भयो भने दुई जान सक्छ है। सो त्यो एउटा कुरा छ। सो let's say कि लाइक सबै सम गर्ने हो ल। सम गऱ्यो भने ओके, सो आइदर एउटा मान्छेले, सो लाइक तिनवटा चोइसेस छ होइन हरेक मान्छेसँग, कि त ए फर्स्ट हाम्रो मान्छे फर्स्ट मान्छेले वान चुज गर्न सक्छ, सेकेन्ड मान्छेले पनि वान चुज गर्न सक्छ, थर्ड मान्छेले पनि वान वान चुज गर्न सक्छ, फोर्थ मान्छेले टू चुज गर्न सक्ला, फिफ्थ मान्छेले थर्ड चुज गर्न सक्छ होइन। सो यस्तो खालको कतिवटा अरेन्जमेन्ट छन् होइन। सो यससँग तिनवटा चोइसेस छ, यससँग तिनवटा चोइसेस छ, यससँग तिनवटा चोइसेस छ, तिनवटा तिनवटा। ओके, अनि सो हामीसँग वानले तिनवटा, सेकेन्ड मान्छेसँग तिनवटा हुन्छ, दुईटा केसमा चाहिँ के पनि हुन्न, वान वेमा भन्दाखेरि सेकेन्ड मान्छेले चोइस थ्री लिँदाखेरि चाहिँ दुईवटा वेमा गर्न सक्छ क्या होइन, दुईवटा वेमा गर्न सक्छ। सो यससँग सेकेन्ड मान्छेसँग कि त यतै बस्न सक्छ, कि त उल्टो हुन सक्छ, कि त यहाँ जान सक्छ, कि त यहाँ जान सक्छ होइन। सो चारवटा चोइसेस छ हेर्ने हो भने दुई सेकेन्ड मान्छेसँग चारवटा चोइसेस छ, थर्ड मान्छेसँग पनि चारवटा चोइसेस छ, फोर्थ मान्छेसँग चारवटा चोइसेस छ, फिफ्थ मान्छेसँग पनि तिनवटा, फिफ्थ मान्छेसँग चाहिँ वान जस्तो तिनवटा चोइसेस छ ल। सो म्याथमा लेख्दाखेरि 3 into 4, 3 times 4 times 4 times 4 times 3। So यो यसको भ्यालु कति आउँछ हाम्रो? यसको भ्यालु 9 times 64, 9 times 64 कति हुन्छ? 700, 576 आउँछ। ओके, 576। How many seating arrangements are possible? के गल्ती गरेँ यहाँ?
Sit on the chair next to their original. Turn their chair 180 degrees to face out and sit on it. Sit on the chair next to their original chair. How many sitting arrangements are possible? Shreyas छ कि छैन? Knows, probably not. Question अलिकति अनक्लियर भयो मलाई त। Should work होइन? Sit on the chair next to, तर एउटा कुर्सीमा दुईजना कसरी बस्न सक्छ होइन? That's a question I have. Okay, यसो गरौँ न त होइन, let's do the next question. Let's do the next question. Okay, I will confirm this question है। यो क्वेसन म पछि तिमीहरूलाई पठाइदिन्छु ल, आफ्टर I understand. मैले त बुझेन। Let A, B, C be positive integers such that, let A, B, C be positive integers such that 4.6 4.16 equal to A plus यस्तो फर्ममा छ। Find the sum of A, B and C. So A plus B plus C चाहियो होइन। Okay, let's do this. So 4.16 is equals to A plus 1 by B plus 1 by C छ होइन, यस्तो खालको छ। सो ए को भ्यालु त सिधै लाइक यसलाई लेखौँ न होइन, 4.16 भनेको 4 प्लस 0.16 होइन, 0.16 भनेको झन् 0.16 भनेको 16 डिभाइड बाई 100 लेख्न सकिन्छ होइन। सो त्यो पनि लेख्न सकिन्छ, 4 प्लस 16 बाई 100। तर हामीलाई माथि न्युमेरेटरमा 1 चाहिएको छ। So this is equals to 4 plus 1 by 100 divide by 16 छ। ओके, अब यसलाई डिभाइड गरौँ होइन, 10 100 डिभाइड बाई 16 गऱ्यो भने 6.25 आउँछ। So this is equals to 4 plus 1 by 6 plus 6 plus 25 by 100 यस्तो खालको केही आउँछ है। अनि लाइक तिमीहरूले गऱ्यो भने this will be like यहाँ लङ डिभिजन गरौँ न होइन, कसैले बुझेको छैन भने 16, अनि यो गऱ्यो भने बेसिकली 6 टाइम्स गऱ्यो भने you will have 6 times, त्यो भनेको 96 आउँछ I think है। 96 माइनस गर 4 आउँछ। सो तिमीहरूलाई यो instead of that 6 plus 6 plus 4 divide by 16 आउँछ होइन। अनि this is equals to 4 plus 1 divided by 6 plus 1 divided by 16 by 4 भनेको कति हुन्छ? 16 बाई 4 भनेको 4 होइन। ल यस्तो हुन्छ। सो हामीलाई a plus b plus c सोधेको थियो। 4 प्लस 6 प्लस 4 भनेको हाम्रो हुन्छ 14। हाम्रो एन्सर 14 हुन्छ I think. 14 रहेछ हाम्रो answer. Okay, given that a cubic monic polynomial with integer coefficient satisfies P of 0 equal to 0, P of 1 equals to 1 अनि P of with integer coefficients कति छ अरे सोधेछ। ल Okay, delete delete delete, drawing गरौँ। सो हामीलाई दिएको छ एउटा cubic monic polynomial P of x equals to, अब क्युबिक मोनिक पोलिनोमियल भनेको चाहिँ तिमीहरूको लिडिङ कोएफिसिएन्ट चाहिँ 1 हुन्छ है। सो यस्तो फर्म चाहिँ भनेको छ त्यसले चाहिँ, क्वेसनले चाहिँ यक्सको cube plus ax square plus bx plus c दिएको छ हैन। सो मोनिक पोलिनोमियल भनेको तिमीहरूको सबभन्दा अगाडिको कोएफिसिएन्ट चाहिँ 1 आउँछ हैन, मोनिक भनेको त्यो हो। अनि क्युबिक भनेर हामीलाई यो डिग्री दिएको छ है। So don't be confuse with that. So P of x भनेको हामीलाई इक्वेसन यति दिएको छ अनि हामीलाई इन्फर्मेसन दिएको छ P of 0 equal to 0 दिएको छ। सो यसबाट चाहिँ हामीले सिधै हाल त लाइक 0 यहाँ हाल्यो भने यो पनि गायब हुन्छ, यो पनि गायब हुन्छ, यो पनि गायब हुन्छ। This gives us c is equal to 0 आउँछ सुरुमा, यो आइहाल्यो, सिधै आइहाल्यो, c equal to 0 सिधै आयो। नेक्स्ट अप हामीलाई दिएको छ P of 1 is equals to 1 दिएको छ हैन। P of 1 equal to 1 दिएको छ, 1 हाल्नु पर्यो, यहाँ 1 हाल्नु पर्यो, यहाँ 1 हाल्नु पर्यो, यहाँ 1 हाल्नु पर्यो, यहाँ यो सी त 0 भइहाल्यो। सो हामीलाई आउँछ 1 plus a plus b plus c is equals to 1 दिएको छ। यो काटिन्छ, यो काटिन्छ, c equal to 0 छ। So a plus b is equals to 0 आउँछ अनि b is equals to minus a भनेर ल हाम्रो यो सेकेन्ड आयो हैन। अब हामीलाई लास्टमा के दिएको थियो, P of 2 is equals to 2 दिएको थियो। सो हालौँ न त हैन, के हुन्छ let's see के हुन्छ। 2 हाल्यो भने यहाँ 8 आउँछ plus 4a plus 2b plus c is equals to 2 आउँछ। अब b को सट्टा हालौँ, c को सट्टा 0 हालौँ, यो 8 लाई अर्को साइड लग्यो भने 4a minus 2a plus 0 equals to minus 6 आउँछ। अनि we get 2a is equals to minus 6, a is equals to minus 3 हैन। सो हाम्रो a को भ्यालु आयो, b भनेको ठ्याक्क माइनस a हो, so therefore b equals to 3 आउँछ। अब यसले गर्दा we get that p of x equals to x cube minus 3x square plus 3x। So यति आयो हाम्रो। अब p of यसको x को सट्टा हामीले 3 मात्र हाल्नु पर्यो। So we will get p of 3 is equal to 27 minus 3 times 9 को 3 को स्क्वायर भनेको 9 हुन्छ प्लस 3 times 3 हुन्छ। So 27 minus 27 plus 9 equal to 9 आउँछ। हाम्रो एन्सर 9 हुन्छ। ल बुझिरहेको छ है, I hope so. So हाम्रो यहाँ एन्सर रहेछ 9। Two people agree to meet on January 9, 2024 between yo they will meet भनेर। ठिक छ।
So let's try this है, let's try this one. Okay, so एक दिन चाहिँ दुईटा मान्छे ए र बीले, एलेक्स र बबले होइन, जनवरी 9मा 6देखि 7 बजीभित्र चाहिँ कहीँ भेट्ने भनेछ। अनि each will no wait no longer than 20 minutes for the other होइन। What is the probability that they will meet भनेर त्यो सोधेछ। ल, थिङ्क थाहा छ यसमा होला नि। ल, सो 6देखि 7 भनेको 1 आवर होइन, 1 आवर हो। त्यसमा चाहिँ अब 60 मिनट्स हुन्छन्। So 60 minutes, 60 minutes, okay. यो drivers, okay. So let's assume एलेक्सलाई चाहिँ एलेक्स चाहिँ त्यो ठाउँमा पहिला आयो है, अनि एलेक्सले बबलाई कुरा Alex at the हेलो, ओके, मेरो भोइस सुनिरहेछ है? ओके, के के भइरहेछ? भोइस सुने छैन? ओके ओके, ल हस् हस्। ल म स्क्रिन सेयर गर्छु। ए, माइक एक्सेस छैन? ओके, त्यो मेबी कोही कोहीले हल्ला गर्छन् होला, त्यो त्यसैको डर हो कि है। ल ल, we were doing this question होइन? देखिरहेछ I hope है। सो let's चाहिँ कि एलेक्सले चाहिँ रेस्टुरेन्टमा गएर रेस्टुरेन्टमा चाहिँ 6 बजेर यक्स मिनट पछि चाहिँ अराइभ गर्यो अनि त्यहाँ कुरिरहेछ है। एलेक्स त्यहाँ यति बेला गएर कुरिरहेछ, बब चाहिँ कतिखेर आउँछ भनेर। सो 6 अनि 0 यक्स भनौँ न होइन, 6 यहाँ 6 our x minute होइन। सो यतिमा चाहिँ गएर कुरिरहेछ। ओके, अब दुईवटा केस हुन्छ है, हेर त। लाइक if होइन, मैले अस्युम गरेको हो कि एलेक्स चाहिँ पहिला गएको छ भनेर होइन। लाइक बबले पहिला गयो भने पनि सेम कुरा हो, जस्ट नाम मात्र फरक भएको होइन। सो you can यत्तिकै भन्न सक्छु कि let's चाहिँ कि एलेक्सले गएर कुरिरहेछ। सो यो केसमा चाहिँ के हुन्छ कि दुईवटा केस हुन्छ। लाइक 40 मिनटभन्दा पहिल्यै अराइभ गर्यो होइन, कि त 40 लाइक 6:40भन्दा पहिला अराइभ गर्न सक्छ, कि त 6:40भन्दा पहिला अराइभ गर्न सक्छ, कि त 6:40 पछि अराइभ गर्न सक्छ होइन एलेक्स त्यो रेस्टुरेन्टमा। अब के भयो कि यो केस हेऱ्यो भने you have a chance like let's say कि 6देखि 32मा अराइभ गऱ्यो भने एलेक्स यति बेलादेखि 6:52सम्म कुरिरहेको हुन्छ, त्यसपछि चाहिँ घर भागिहाल्छ होइन। तर let's say कि एलेक्स चाहिँ 6:40 पछि अराइभ गर्यो, 6:40 पछि अराइभ, let's चाहिँ 6 बजेर 45मा आयो होइन। 6:45मा आयो भने ऊ त 7 बजीसम्म मात्र कुर्छ होइन, 7 बजीसम्म। अनि 7 बजिसकेपछि चाहिँ ऊ चाहिँ घर गइहाल्छ क्या होइन एलेक्स। सो दुइटा केस हुन्छ हाम्रो। केस वान चाहिँ 6:40भन्दा पहिला आयो, कि त केस टू 6:40 पछि आयो भनेर होइन। So let's look at both of this cases होइन। अब भेट्ने हो भने होइन, बब पनि 7 बजीभित्र नै आउँछ क्या होइन। बब पनि त्यो रेस्टुरेन्टमा 7 बजीभित्रै आउँछ, कि त 7 बजीभित्र आयो भने चाहिँ आयो, नत्र भए 7 कटिसकेपछि चाहिँ ऊ चाहिँ आउँदै आउँदैन क्या होइन। लाइक 7 बजीभन्दा पहिल्यै आउँछ, 7 PM होइन। सो यस्तो हुन्छ, लाइक एलेक्सले 6:40भन्दा पछि आयो भने चाहिँ उसको र बबको भेट चाहिँ ग्यारेन्टिड नै हुन्छ होइन। उसको र बबको भेट ग्यारेन्टिड हुन्छ, किनकि बब त आउनै पर्यो होइन, कुनै टाइममा चेक त गर्नु परिहाल्यो, दुइटैले अग्री। अनि यो केस वानमा चाहिँ अब हेर, लाइक केस अब 6 बजेर 35मा let's चाहिँ एलेक्स आयो भने 20 मिनटसम्म कुर्छ, 55सम्म कुर्छ होइन। भनेपछि यो केसमा चाहिँ बबसँग if Bob comes in 5 minute, like Bob चाहिँ 6:56, 57, 58, 59, अनि त्यसपछि लास्टमा गएर 7 बजे आयो भने चाहिँ he will miss out होइन। सो 1, 2, 3, 4, 5वटा 5 मिनट्समा चाहिँ he will not be able to meet with Alex होइन। ओके, सो 6देखि 6 बजे, 6 बजेदेखि 6:40सम्म तिमीहरूको 40वटा मिनट हुन्छ होइन। सोच न, 6 बजेदेखि 6:40भन्दा पहिला होइन, तिमीहरूसँग 40वटा मिनट हुन्छ। 0 हुन्छ, 1 हुन्छ, गर्दा गर्दै 39सम्म गर्ने भने you have 40 minutes होइन। सो 40 सब केसेस जस्तो हुन्छ है। अब हरेक केसलाई चुज गर्ने प्रोबेबिलिटी हुन्छ लाइक सेम हुन्छ होइन, हरेकको प्रोबेबिलिटी सेम हुन्छ। लाइक अब लेट्स चाहिँ हामीले तिमीले 6:60, यो एलेक्स चाहिँ 6 बजे नै आयो होइन, भनेपछि 6 बजे आएपछि अब you have she'll wait till 6:20। अनि अब 6:20 पछि चाहिँ होइन, 21, 22 गर्दा गर्दै 00 होइन, लाइक 59, अनि त्यसपछि 7। यति बेला यति दिस चाहिँ यति बेला चाहिँ बब आएपछि मिस हुन्छ, दुवैजना मिस हुन्छन् होइन, मिस आउट गर्छन्। सो let's say कि 1/40 into, so let's say यसको प्रोबेबिलिटी हुन्छ 1/40, अनि मिस गर्ने प्रोबेबिलिटी हुन्छ यो सबको प्रोबेबिलिटी होइन। सो कतिवटा हुन्छ नि यसमा? 21, 22 गर्दा गर्दै 60सम्म चाहिँ कतिवटा हुन्छन्? So 60 minus 0 plus 20 plus 1 होइन, यस्तो हुन्छ। It will be something like this. यो यति बजे आएको केसमा अब चाहिँ हामी 601 आएको केसमा हुन्छन् होइन। यसमा पनि 1/40 सुरुमा हुन्छ, किनकि यसको आउने चान्स पनि 1/40 नै हो होइन। ओके, वेल टोटलबाट हेर्नुपर्छ होइन। टोटलबाट हेर्ने भने एलेक्सले यो टाइम चुज गर्ने प्रोबेबिलिटी 1/60 हुन्छ। सो हामीले एक्चुली यहाँ 1/60ले मल्टिप्लाई गर्नुपर्छ है। यहाँ 1/60 हुन्छ into 60 minus 20 plus 1, 1/60 minus 1/60 times 60 minus 1 plus 20 plus 1 है। सो यो गर्नुपर्छ plus 1/60 times 60 minus 2 plus 20 plus 1। अनि यो गर्दा गर्दै सब प्रोबेबिलिटी हामीले जोड्नु पऱ्यो होइन। अब अप टु चाहिँ up to the point that we get, up to the point that we get, up to the point that we get like 40सम्म आउनु, यहाँ 40 नआउन्जेलसम्म होइन। सो 1/60, सो हाम्रो के हुन्छ कि 1/60 into 60 minus 20 plus n plus 1 होइन। अब यो चाहिँ हाम्रो प्रोबेबिलिटी हुन्छ 4 0 0 टिल 40सम्म होइन।
सो सम गरौँ न होइन, यसलाई चाहिँ सम गर्नु पर्यो। N goes from 0 to 0 to 40 सम्म। अनि हाम्रो अर्को केस हुन्छ होइन, यो चाहिँ हाम्रो केस वानमा भयो, यो सब चाहिँ हाम्रो फर्स्ट केसको भयो क्या होइन। फर्स्ट केसको चाहिँ यो सम प्रोबेबिलिटी आयो। अनि हाम्रो हुन्छ अर्को चाहिँ हाम्रो 20 टाइम्स होइन, एन इक्वल्स टु 1देखि 20, 20 चोटि चाहिँ 1/60 टाइम्स 1 गर्नु पर्यो, किनकि त्यो नम्बर्सहरू लाइक त्यो टाइमहरू एलेक्सले त्यो टाइम चुज गर्ने प्रोबेबिलिटी जहिले पनि 1/60 हुन्छ। अनि त्यो टाइम्स 1 गर्नु पऱ्यो, किनकि त्यो केसमा चाहिँ both are guaranteed to meet भनेर होइन, यो वानले चाहिँ ग्यारेन्टिड टु मिट भनेर देखाउँछ क्या है। सो it's like that. दुइटैबाट let's यो र यो कमन टान्न मिल्छ I think. So summation यो इन्डेक्सिङमा चाहिँ केही वियर्ड स्टफ हुनसक्छ है, that is the one thing where मिस्टेकहरू हुनसक्छ समेसनहरू लेख्दाखेरि। एकचोटि यो प्रोबेबिलिटी चाहिँ निकालौँ है ठ्याक्क। Let's say Alex arrives at 6 बजेर यक्स मिनटमा, अनि हामीसँग यक्स प्लस 20मा आयो भने भेटियो, यक्स प्लस 21मा चाहिँ यक्स प्लस 21मा चाहिँ भेटिन्न, यसमा चाहिँ हुन्छ, यसमा चाहिँ भेटिन्न। Plus 22 plus 23 plus dot dot plus 20को सट्टा 60 माइनस माइनस एक्स, यसमा पनि भेट्न सकिँदैन हैन। सो यति कतिवटा काउन्ट गर्नु पऱ्यो क्या हैन, 21देखि 60 माइनस एक्ससम्म। सो यो तिमीहरूले काउन्टिङको फर्मुला जाने होला हैन, लाइक 2 3 2 4 5 6 हैन। यो काउन्ट गर्न छ भने 6 5 4 3 2 हैन, 6 माइनस 2 प्लस 1 भन्ने एउटा हुन्छ, लास्ट माइनस फर्स्ट प्लस 1 हुन्छ। सो त्यही गरौँ न हैन, last minus first plus 1 गर्नु पर्यो। ल सो लास्टमा चाहिँ 60 minus x last minus first 21 plus 1 हैन। यो चाहिँ हाम्रो आउँछ, सिम्प्लिफाई गऱ्यो भने 61 minus 21 which is equal to 40 आउँछ, 40 आउँछ, 40 माइनस एक्स आउँछ, 40 माइनस एक्स आउँछ। यहाँ चाहिँ थोरै मिस्टेक हुन्छ भनेपछि यो चाहिँ 41 माइनस एन हुन्थ्यो, यसको सट्टा 40 माइनस एक्स एन हुनुपर्ने। ल ल न्यू भन्दा पनि हाम्रो प्रोबेबिलिटी केस 1 प्लस प्रोबेबिलिटी केस 2 हैन। यो एकदम लामो भएको छ है, म पेपरमा गरेको भए चाहिँ अलि सजिलो हुन्थ्यो होला, अलि लामो मेथड नै भयो। यसमा चाहिँ हाम्रो थियो समेसन 1/60 टाइम्स 40 माइनस यक्स हैन, अनि यक्स गोज फ्रम 0 देखि 39सम्म एक्चुली है, किनकि 39मा आयो भने there is 1 minute जुनमा चाहिँ he will like 1 minute 39सम्म, like 40भन्दा कम होइन, 40भन्दा कम भनेको ठ्याक्क 39 हो, प्लस समेसन यो चाहिँ 40 60 टाइम्स 1। यो बुझ्यो होइन, अघि नै भर्खर मैले बुझाएको थिएँ। सो दुइटैमा 1/60 1/60 कमन छन्, सो कमन टानौँ न होइन। This is equal to 1/60 summation x equal to 0 देखि 39 of 40 minus x होइन, प्लस समेसन 40 देखि 60, 40 देखि 60 अफ 1 होइन, अनि यो पुरै ब्राकेटमा हुन्छ। ल यस्तो छ, यस्तो रहेछ होइन। सो यो चाहिँ क्यालकुलेट गर्नु पर्यो। अब यति चाहिँ क्यालकुलेट गर्न सक्छु होला है I think. So यसमा तिमीहरूले हेऱ्यो भने यो भाग चाहिँ एक्चुअलिटीमा जस्ट 0 गर्दाखेरि 40 plus 39 plus dot dot plus 1सम्म जान्छ, अनि यो चाहिँ रेस्ट अफ it चाहिँ 1 नै हुन्छ होइन, 1 एकचोटि अनि 60सम्म जान्छ। सो 40 चाहिँ 40 होइन, के हो plus 1 plus 1 plus 1 यस्तो गर्दा गर्दै हुन्छन्। ल ए Hello, what problem is happening? Okay, कहाँ भयो? Let's go back है। वेट, सेयर नै गरेको छैन मैले। जियोमेट्री सकिन्छ र यसमा?
Let's see है के हुन्छ। क्लास सकिने चाहिँ 8:30 बजे हो। यो सिद्धाइदिन्छ है यो। I am really close to the solution. ल, यो चाहिँ किन डिभाइड बाई 60 पनि गरिन्छ कि लाइक 40 आउट अफ 60 केसेसमा चाहिँ you will not be like 1/60 होइन चाहिँ सुरुको एलेक्सको भइहाल्यो। अनि अब कुनै कुनै केसमा you will be guaranteed to meet her होइन, Bob is guaranteed to meet her कि त कुनै कुनै केसमा you have 20% like oh कस्तो क्वेसन हो यार यो गाइज। हुन्छ र यो पनि क्वेसन कस्तो गाह्रो आएको यार। मेबी यो मेथड कामै गर्दैन जस्तो लाग्यो मलाई। मैले सोचिरहेको छु अब काम गर्छ कि गर्दैन। ल, let's see another question है। Find the diameter of the incircle for a triangle whose side length are this. Sin cos tan को trigonometry हो यार। Sin law use हुन्छ I think. अनि let d denote the number of divisors of n. What is d of dk? D D D D D is equals to 3. The value of this has how many possible remaining numbers is the value is multiple of Participants तिमीहरूलाई बोल्ने पर्मिसन दिन्छु ल। माइक खोल्ने, आस्क अल टु अनम्युट can कसो गर्छ?
यो रेकर्डिङ अब युट्युब च्यानलमा हालिदिन्छ अरे, श्रेयसले भनेको थियो। ल ल, हुन्छ, unmute. Please solve these questions. YouTube च्यानलको name Mathematics Association of Nepal, Mathematics Association of Nepal होला। एउटा चाहिँ प्रब्लम सल्भ गर्न मन लाग्यो यार मलाई, तर कस्तो वियर्ड क्वेसन आयो। कस्तो क्यालकुलेटरले युज गर्ने क्वेसन छ कि। This is the minimum value of S for which S and would have real solution. But these are pretty nice के। यो एकचोटि लाइभ सल्भ गरेको क्वेसनहरू लाइक भिडियो बनाउनु पर्यो। त्यो जियोमेट्रीको क्वेसन मलाई पठाएको छ च्याटमा, त्यो त डायग्राम बनाउने हो, एङ्गल यताउता फाइन्ड गर्ने हो जस्तो लाग्यो मलाई। Consider the set this some at least three elements. I think this is यो क्वेसन गाह्रो छ जस्तो लाग्यो मलाई। Pretty difficult. तिमीहरूले यो सब गर्नुपर्छ है। 8, 15, 17, is that Pythagorean triplet? होला है, किनकि 8 square plus 15 square, 8 square plus 15 को स्क्वायर, पाइथागोरियन ट्रिप्लेट हो। हेलो, कसले हो त्यो सेयर गरे?
यस्तै क्वेसन आउँछ पिएमओमा। के अरे, यो ट्राई गरिराख न, होइन? यो सब क्वेसन्सहरू प्र्याक्टिस गरिराख। कुनै नेटहरूमा पनि सो के अरे सर्च गर। मैले नि त्यसरी नै सिकेको हो, सबै कुरा नेटमै हुन्छ। 8 नम्बरको त खै के हो, मलाई नि थाहा भएन यार। ओके। लाइक दुईवटा टाइमहरूमा आउँछन्, अनि what is the probability that त्यो दुइटाको difference is not more than 20 minutes, होइन? 6देखि 7 बजेको बिचमा दुईवटा टाइमहरू चुज गऱ्यो भने what is the probability, randomly choose गऱ्यो भने what is the probability that those two are not more than 20 minutes apart? Problem एटले त्यही नै भनेको छ। अब म्याथमेटिकली प्रोबेबिलिटी निकाल्नु पर्दाखेरि you have to do some stuff. यसको लागि this is a right angle triangle, होइन? प्रब्लम नम्बर 9 भनेको 8, 15, 17। अनि let's say कि एउटा इनसर्कल मैले बनाएँ भने, let's say are छ भने त्यस्तो त्यस्तो I think geometry नै लगाउन सकिन्छ। यहाँ आर छ, आर छ, यहाँ यस्तो आर छ। ओके, मिटिङ चाहिँ आजको लागि सिद्धिएको छ है, क्लास एटलिस्ट। त्यस्तो त्यो पनि छ यहाँ, area equal to radius of incircle times semi perimeter. म त्यो चाहिँ गर्दिनँ होला यार है, युनिकम टु, किनकि मसँग टाइम छैन, म बिजी हुन्छु होला। जियोमेट्रिक प्रोबेबिलिटी हो। सल्भ यो कोही त सल्भ गर्नु न। यो रुट एक्स र रुट वाइलाई ए र बी मान्ने हो, त्यति मात्र हो नि। Root x equals to a मान्यो भने x equals to a square हुन्छ, y equals to b square हुन्छ। यो सल्भ त गर्ने हो नि। अब लिभ गर्दा हुन्छ, हुन्छ। क्लास 9ले कसरी तयारी गर्ने? यसो गर न, त्यो यम ए त्यो जुन डिस्कर्ड सर्भर थाहा होला नि, होइन तिमीहरूलाई? त्यो डिस्कर्ड सर्भरमा गएर एउटा च्यानल छ आस्क फर हेल्प, त्यहाँ गएर जे पनि प्रब्लम छ, लाइक कुनै क्वेसन सल्भ भएन भने त्यहाँ पोस्ट गरिहाल। अनि त्यसपछि can somebody help me भनेर टाइप गर, होइन? अनि कसैसँग टाइम छ भने त्यो उसले चाहिँ आएर तिमीलाई हेल्प गर्न सक्छ है। सिधै त्यही त, डिस्कर्डमा हावा गफ मात्र गर्छ, त्यो पनि हो। सिधै ट्राइङ्गलको म्याक्स साइड भन्दा डायमिटर ठुलो ठुलो के भन्नु, सधैँ ट्राइङ्गलको म्याक्सिमम साइड भन्दा डायमिटर ठुलो हुन्छ भन्न मिल्दैन। ट्राइङ्गलको डायमिटर भन्दाखेरि पनि कुन सर्कलको पो डायमिटर हुन्छ नि। अब ट्राइङ्गलको सर्कम सर्कल भन्ने हो भने त्यो पनि हुनसक्छ, तर कुनै केसमा चाहिँ लाइक let's say right ट्राइङ्गलमा चाहिँ hypotenuse equal to diameter of तिम्रो सर्कम सर्कल हुन्छ। च्यानलको नाम म्याथ एसोसिएसन अफ नेपाल हो।
Discord link I think WhatsApp ग्रुपमा होला है। ओके, प्रकृत गजुरेल, ओ चुङ्गी चुङ्गी फुङ्गी, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। अँ, उसले यो पठाछ, अब त्यही हो, त्यही लिङ्कबाट जोइन गर्ने हो। I think join गर्न मिल्छ सबले। खै म धेरै चलाउँदिनँ डिस्कोर्ड त आजकल, हावा त्यही उसले भने जस्तै हावा गफ मात्र गर्छन्। के अरे लाइक तिमीहरूले त्यो फाइल त पायो होला होइन, मोडल सेट 2। अब के गर कि त्यो सबै क्वेसन्सहरूबाट जाऊ, अनि त्यही हो, डाउट भएको बेला चाहिँ त्यहाँ हालिदिइहाल। कसैले हेल्प गर्यो भने गर्छ, नत्र मेबी कुनै फ्युचर क्लासमा म सिकाउँछु नि। क्लास 9ले कसरी तयारी गर्ने? अब के भन्ने, क्लास 9हरू, क्लास 9, क्लास 10, क्लास 8 सबैलाई त्यही हो कि। अब त्यही हो, क्लास 9मा टाइम टन्नै हुन्छ तिमीहरूसँग। त्यो डिस्कर्ड सर्भरमा एक्चुली रिसोर्सेसहरू टन्नै हुन्छ, त्यो सब युज गरेर सब पढ। Please tell us about your IMO journey please दाइ। म भन्दिनँ यार, अनि सिद्धिसक्यो। नो भाइ, म भ्याउँदिनँ होला यार सबै सल्भ गरेर, तर जुन जुन सल्भ गर्छु त्यो चाहिँ म पठाउँछु, हुन्छ ल, म ट्राई गर्छु। जस्ट स्टडी 10-11 grade OPD book, that's what I did. नेपालीको आइओआई हुन्छ कि नै? आइओआई त मलाई पनि थाहा भएन है। वाट्सएपको ग्रुपको लिङ्क पठाउनु। वेट, तिमीहरू वाट्सएप ग्रुपमा छैनौ? I think त्यसैबाट त जोइन गर्यो होला होइन? दाइ वाट्सएप लिङ्क ओ यसो गर न है, तिमीहरू ओके, यसो के अरे वाट्सएप ग्रुपमा छैन भने एकचोटि छवि सरलाई मेसेज गर कि त कल गर, अनि त्यसपछि सरले चाहिँ हालिदिनुहुन्छ होला नि वाट्सएप ग्रुपमा। के गर्छ म्यान कहाँ गयो? म्यान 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 ए होइन, मेक होस्ट ल। ओके, हेलो श्रेयस।
त्यो सकिया हो है।
अँ, सकिए नै हो, धेरै भएन यार म।
ए, केही छैन केही छैन। आज चाहिँ अब ड्रोनको हल्का टेक्निकल प्रब्लम भएर पनि उसले लाइक मोबाइलमा भएर पनि क्लास लिएको छ। सो त्यसको लागि चाहिँ ड्रोनलाई thank you भनौँ होइन पहिला। सो लाइक मोबाइलमा क्लास लिनु त कति गाह्रो हुन्छ होइन, अब पढ्नै गाह्रो हुन्छ, झन् क्लास लिन त कति गाह्रो होला होइन। सो त्यही पनि ड्रोनले अब लाइक जसरी भए पनि क्लास लिने भनेर मोबाइलमा भए पनि लिएको छ होइन। सो त्यसको लागि चाहिँ thank you. तर अब आज अब त्यो मोबाइलमा भएर अलि लिमिटेसन्स चाहिँ भयो होला होइन। सो अब भोलि पर्सिदेखि चाहिँ अब हामी अझै लाइक क्लासलाई अझै राम्ररी लैजान ट्राई गर्छौँ। सो आजको लागि चाहिँ यति नै थियो। सबैलाई गुड नाइट। अनि अब भोलिको क्लासमा फेरि आऊ।